श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
कर्मले के सिकाउँछ भने ऊर्ध्वमूलमधशाखम अश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। यो कर्मरूपी वृक्ष चाहिँ संसारमा लट्केको छ, यसको मूल माथि छ, यसको जरा तल छैन कि यसको जरा चाहिँ माथि छ, यसको हाँगा बिगा चाहिँ संसारमा छ। त्यसैले भगवानहरूलाई पनि धरतीमा आउनुहुन्छ कर्म गर्नलाई। निजलोकम परित्यज्यम भगवान भक्तवत्सलम। स्वयं भगवानहरू यो मर्त्य मण्डलमा कर्म गर्नको निमित्त पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण अक्षरातीत धामदेखि धरतीमा आउनुभयो। भगवान नारायण पनि शेष नारायण हुँदै त्रिदेव हुँदै 33 कोटी देवी देवता हुँदै यस धराधाममा हाम्रो शरीरभित्र आउनुभयो। मैले यहाँलाई हिजो बताइसकेको छु, हाम्रो शरीरमा देवी देवता नै देवी देवता हुनुहुन्छ, तर आफूलाई थाहा हुनु पर्यो। त्यसैलाई भनिन्छ study yourself, keep testing yourself. हामी अरूको इतिहास पढेर एमए पास डिग्री हासिल गर्छौँ, तर आफूलाई पढ्नै भ्याउँदैनौँ। कसले यो हामीलाई श्रवण दिनुभयो, त्वचा दिनुभयो, नेत्र दिनुभयो, नासिक दिनुभयो, यो जुबा दिनुभयो, भोइस दिनुभयो, हामीले पचाउने क्षमता दिनुभयो, सोच्ने मन दिनुभयो, स्मरण गर्ने बुद्धि दिनुभयो, अनि एकाग्र गर्ने चित्त दिनुभयो। यो त सबै अदृश्य छन्। परमात्मा पनि अदृश्य हुनुहुन्छ। कतिपय भक्तहरूले where is God, no God is here भन्नुहुन्छ। कसले भगवान देख्नु भएको छ भन्नुहुन्छ। भगवान मात्रै नदेख्ने होइन नि, मन पनि देखिँदैन, बुद्धि पनि देखिँदैन, चित्त पनि देखिँदैन, आत्मा पनि देखिँदैन, श्वास पनि देखिँदैन, अमिलो पनि देखिँदैन, पिरो पनि देखिँदैन, चिसो पनि देखिँदैन, गरम पनि देखिँदैन, निन्द्रा पनि देखिँदैन, प्यास पनि देखिँदैन, स्वाद पनि देखिँदैन, इनर्जी शरीरमा आउने शक्ति पनि देखिँदैन। परमात्मा मात्रै नदेखिने होइन, गुण पनि देखिँदैन। तर हामीले मान्छे कति रिसा रहेछ भन्छन्, यो मान्छे असाध्यै रिसा हुनुहुँदो रहेछ भन्नुहुन्छ। रिसायो भनेर केसमा देखिँदैन, रिसा भयो भनेर हातमा देखिँदैन, रिसा भयो भनेर कपडामा देखिँदैन, फर्ना मान्छे कस्तो रिसाएको भनेर घुँडामा देखिँदैन, पाउमा पनि देखिँदैन, पछाडि पनि देखिँदैन रिसाएको भनेर।
यतिमा देखिन्छ, यतिमा। कति रिसाएको, कति खुसी भएको, कति ह्याप्पिनेस देखिन्छ, कति क्रोधित देखिन्छ, कति इगो देखिन्छ भनेर केवल यतिमा देखिन्छ। यतिको एक्सपिरियन्स भनिन्छ नि, अनुभव यतिमा देखिन्छ। त्यसैले यसलाई एकदम राम्रो सजाउनु भनेर ऐना दिनुभएको। ऐनाले के भन्छन् भने मेरोमा जो आउँदछ म त्यसको निमित्त त्यही बनिदिन्छु। ऐनाले के भन्छ, जो मेरो सानिध्यमा आउँदछ म उसको निमित्त म त्यही बनिदिन्छु। कोही व्यक्ति क्रोधित भएर आउँछ भने म पनि क्रोधितै भइदिन्छु। कोही व्यक्ति हँसमुख भएर आउँछ भने म पनि हँसमुख भइदिन्छु। जो जसरी आउँछ म त्यसैमा लीन भइदिन्छु। ऐना दोष होइन, तर कहिले काहीँ रिस उठ्यो भने ऐना फुटाइदिन्छ नि। ऐनाले के दोष, उसको के दोष थियो र? तर रिसाएको बेलामा ऐना नहेर्नु भन्छन्। तर वास्तवमा मेरो निमित्त हजुरहरूको चेहरा नै मेरो ऐना हो। हजुरहरूको निमित्त मेरो चेहरा नै ऐना हो।
सावित्रीले भन्दछिन् कि हे धर्मराज,
त्यति मात्रै नभएर हजुरहरूभित्र भएको मन नै मेरो लागि दर्पण हो।
मलाई हजुरले धर्मको बारेमा कथा सुनाइबक्स्यो।
हजुरभित्र भएको मन नै मेरो लागि मिरर हो।
वास्तविक धर्म भनेको के हो?
बुझ्नुभयो हजुरले? र हजुरहरूको ऐनाभित्र, हजुरको मन रूपी ऐनाभित्र म अरू देख्न चाहन्न, केवल परमात्मा देख्न चाहन्छु।
र धर्मराजले सावित्रीलाई धर्मको बारेमा।
हजुरको चेहरा, हजुरको मनरूपी मन्दिरमा, हजुरको मनरूपी सिंहासनमा परमात्माको छवि देख्न चाहन्छु। म केवल अरू निमित्त यहाँ आएको होइन, भक्तहरूको हृदयमा भगवानको दर्शन गर्न आएको हुँ, परमात्माको दर्शन गर्न आएको हुँ। बाँकी केही चिजको अपेक्षा छैन। संसारमा कुनै चिज मेरो भन्ने चिजै छैन। जे चिज हिजो अरूको थियो आज मेरो भन्दैछु, भोलि अरू कसैको हुन्छ। त्यसैले केवल हजुरको हृदयमा विराजमान हुनुभएको परमात्माको दर्शन गर्न आज मातृभूमि नेपालबाट हजुरको मातृभूमि म्यानमारमा म आइपुगेको छु, हजुरको पितृदेशबाट। परमात्मा भन्नुहुन्छ, तिमी आफै स्वयंभित्र परमात्मा देख्न सक्दैनौ। भक्तको हृदयमा भएको परमात्मालाई खोज्नुपर्छ, किनकि आँख मेरी है तस्वीर तुम्हारी, दिल मेरी है याद तुम्हारी। आफ्नै आँखा भए पनि आफूलाई नदेखिने भएको हुनाले आफूभित्र बस्नु भएको परमात्मालाई आफैले नदेख्ने भएको भएर, आफूभित्र भएको क्रोध आफैले नदेख्ने भएको भएर, आफूले गरेका कर्म आफैले विश्लेषण गर्न नसक्ने भएर अरूको सहारा चाहिने। आफ्नै आँखा भए पनि आफ्नै चेहरा नदेखिने भएर ऐनाको सहारा लिनुपर्ने भएको हुनाले त्यस्तै हजुरहरूले मेरो हृदयमा परमात्मा देखिनुहुन्छ भने मैले हजुरको हृदयमा परमात्मा देख्छु। त्यति दर्शन गर्नको निमित्त परमात्माले नदी बगाए जस्तै नदीलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै सागरमा समाहित गरे जस्तै मलाई पनि मातृभूमि नेपालबाट हजुरको म्यानमार देशरूपी सागरमा दुबुल्की गर्नको लागि पठाइबक्सेको, यति नै मेरो चाहना छ। तसर्थ परमादरणीय भक्तवृन्द, यो जीवन परमात्माको हो। आज हामी जीवन दर्शन यानि आज हामी जीवन र विज्ञानको बारेमा श्रवण गर्नेछौँ। पहिला हाम्रो कर्मको बारेमा केही श्रवण गरौँ। कर्म गर्ने अधिकार मात्रै हामीसँग छ, तर फलको अधिकार चाहिँ हामीसँग छैन। एकजना व्यक्ति उभिनुभयो, उभिनुहोस् भन्दा उभिनुभयो, अनि त्यो व्यक्तिलाई एउटा खुट्टा यानि गोडा उचाल्नुस् भन्नुभयो, पूर्व फर्काएर उचाल्नुस् भन्नुभयो। त्यो व्यक्तिले आफ्नो गोडा भन्नु, हुन त पशु प्राणीलाई खुट्टा भनिन्छ, मनुष्यको गोडा भनिन्छ, गुरुजनको पाउ भनिन्छ, परमात्माको चरण भनिन्छ। त्यही स्वरूपलाई, त्यही गोडालाई तपाईको गोडा उचाल्नुस् त भनेर एउटा गोडा उचाल्न लगाए पूर्वपट्टि। अब फेरि त्यो व्यक्तिलाई अर्कोले भन्दैछ, तपाईको अर्को पाउ पनि दक्षिणपट्टि उचाल्नुस् त भन्यो भने सम्भव छ? सम्भव छ? छैन। एउटा पाउ त उचाल्न सम्भव हुनुभयो, किनकि एउटा पाउले टेक्नुभयो। अर्को पाउ पनि उचाल्नुस् त, दक्षिण फर्काउनुस् त भन्यो भने असम्भव हुन्छ। सम्भव भनेको कर्म हो, असम्भव भनेको फल हो। फल वृक्ष रोप्ने अधिकार हजुर हामीलाई छ, तर फल यति नै फलाउँछु भन्ने अधिकार हामीसँग छैन। तर फलको परिणाम चाहिँ अवश्य मिल्छ। परमात्माले पनि तपाईलाई कर्म दिन मिल्दैन, परमात्माले पनि तपाईलाई संस्कार दिन मिल्दैन। कसैलाई मङ्गलसूत्र बनाइदियो, कसैलाई नाकको फुली बनाइदियो है, कसैलाई पहुँची बनाइदियो, कसैलाई बाला बनाइदियो। तर पहिला त सुन थियो नि, त्यो सुनको नाम चाहिँ नि सुनारको हातमा पुगेपछि परिवर्तन भयो। अब धर्म पनि त्यसरी नै परिवर्तन भएको हो। वास्तवमा धर्मले केवल सुनलाई बिर्सिन दिँदैन सोनारको हातमा। यो के हो भन्यो भने सुनको सिक्री, सुनको बाला, सुनको टप, सुनको झुम्का, सुनको हारमाला, सुनको मङ्गलसूत्र, सुनको तिलहरी भने जस्तै सुन तिलहरीसँग जोडियो। त्यसै गरेर वैदिक सनातन धर्म भनेको 1 अरब 95 करोड वर्ष पुरानो हो। त्यसलाई भगवान गौतम बुद्धले होस् या स्वयं वेदव्यासजीले होस् या सबरी ऋषिले होस् या गौतम ऋषिले होस् या चाणक्य महाराजले होस् या त सम्पूर्ण ऋषि मुनिहरूले धर्मलाई प्रतिपाद गर्नुभयो। चाहे ओशो गुरु किन नहोस्, चाहे चाहिँ श्री श्री रविशङ्कर किन नहोस्, चैतन्य महाप्रभु किन नहोस्, सतगुरु देवचन्द्र महाराज किन नहोस्, हरेकले धर्मभित्र गहिरै रूपमा सागरमा दुबल्की लगायो, त्यहाँभित्रको मोती टिप्नुभयो। जो पौडी खेल्न जानेको हुन्छ उसलाई पानीको भय हुँदैन, ऊ सागरको गहिराईमा गएर मोती टिपेको हुन्छ। तर जसले पानीदेखि भयभीत भयो भने उसले पानीको भयमा ऊ त्यहाँ नदीमा यानि सागरमा डुबुल्की लगाउन सक्दैन। त्यसैले हजुर हामीले के विचार गर्नु पर्यो भने सर्वधर्म समन्वय, सबै धर्मलाई सम्मान दृष्टिले हेर्नु पर्यो। धर्ममा विवाद हुनु हुँदैन। महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, जुदे जुदे नाम गावही, जुदे जुदे भेषनी, जिन कोई झगडो आप में, धनी सबों का एक महामत, धनी सबों का एक। जुदे जुदे नाम गावही भनेको हजुरकोमा आउँदा मैले मिङलावा भन्दैछु है। म चाइनामा गएँ भने चौसान भन्नुपर्छ नि, हैन? निहाउ भन्नुपर्छ चाइनामा गयो भने। अनि म हङकङमा गएँ भने चौसान भन्छु नि है।
हङकङमा जाँदा चौसरन भन्नु पर्यो। त्यसै गरेर अमेरिकामा गएँ भने मैले good morning, good afternoon, good evening, good night भन्नु पर्यो, हैन? त्यसै गरेर हामी जहाँ जान्छौँ त्यहाँ भाषा परिवर्तन हुन्छ। त्यसै गरेर हामीले नमस्ते भन्छौँ, प्रणाम भन्छौँ, जोजोलपा भन्छौँ, तारेमाम शरण भन्छौँ। अनि थाइल्यान्डमा जाँदा सबदिखा भन्छौँ, जापानमा जाँदा हामीले ओहाई गोजाइमास भन्छौँ, हैन, कोनिचिवा भन्छौँ। त्यसै गरेर भाषा पो भिन्न भयो त, परमात्मा त भिन्न होइन नि। परमात्माले दिएको शास्त्रमा लेख्ने कुरा पो भिन्न भयो त, परमात्मा त भिन्न भएन नि। एउटै व्यक्तिको फोटो खिच्ने फोटोग्राफरले भिन्न भिन्न तरले फोटो खिचिदिन्छ। व्यक्ति त त्यही हो, तर खिच्ने एङ्गल चाहिँ फरक हुन सक्छ। कसैले अब शरीर पुरै खिचिदिन्छ, कसैले हाफ खिचिदिन्छ, कसैले अलिकति मात्रै चेहरा आउने गरी खिचिदिन्छ। त क्यामराम्यानको खिचाइको आफ्नै सोच हो, तर व्यक्ति फरक होइन। त्यसै गरेर धर्म फरक होइन। धर्मले दिएको सिद्धान्त भनेको सबैलाई सुख हो, आनन्द हो, प्रेम हो, शान्ति हो। महात्मा गान्धी भन्नुहुन्छ, there is no way to peace, peace is the way. तिमी जहाँ जाऊ त्यहाँ शान्ति फैलाऊ, तिमीले आफै बाटो बनाऊ, राम्रो बाटो बनाऊ, नराम्रो बाटोमा नजाऊ, नराम्रो बाटो नदेखाऊ। जो व्यक्तिले आफै बाटो देख्दैन उसले अरूलाई बाटो बताइयो भने त्यो बाटोको गन्तव्य कसरी पुग्ला त? एकजना मदिरा पिउँदै गरेको व्यक्ति उसले आफ्नो घरै बिर्सिएर म कहाँ पुगेँ कहाँ पुगेँ भनिरहेको छ। एकजना व्यक्ति आएर मदिराले लट्ठ भएको व्यक्तिलाई ए हजुर लास्यो जाने बाटो कहाँ हो भन्यो भने ऊ आफै कन्फ्युज छ, तर पनि उनले भनिदियो कि यताबाट जाऊ भन्यो भने बाटो आफैलाई थाहा छैन, देखाउने व्यक्तिले कसरी सही वे देखाउँछ? त्यसैले there is no way to peace, peace is the way. Way भनेको शान्तिको बाटो। शान्ति त्यहाँ छ जहाँ ज्ञान छ, जहाँ प्रेम छ, जहाँ आनन्द छ, जहाँ धैर्यता छ। मैले हजुरहरूलाई धर्मको परिभाषा दिएको थिएँ। धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धी विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्मले सत्यको बाटो देखाउँछ। हजुरहरूले खोर्सानी खानुभयो, हजुरलाई चाहिँ गुलियो लाग्नु, मलाई चाहिँ पिरो लाग्ने हो भने त्यो खोर्सानी नै होइन। खोर्सानीले भेदभाव दिँदै दिँदैन। खोर्सानीको धर्म नै पिरो दिने हो, निम्बुको धर्म नै अमिलो दिने हो। चाहे हजुरले त्यो ग्रहण गर्नुहोस्, चाहे मैले ग्रहण गर्नु। सूर्य नारायण जहाँ उदय हुन्छ त्यहाँ प्रकाश उज्यालोकै हुन्छ। सूर्य नारायणको छेउमा अँध्यारोको वर्णन गरेदा सूर्य नारायणले पत्याउनुहुन्न, किनकि उहाँ जहाँ जानुहुन्छ त्यहाँ उज्यालो मात्रै हुन्छ, अँध्यारो आफै विलीन हुन्छ। अँध्यारो भगाउनु पर्दैन, हजुरले दीप प्रज्वलन गरिदिनुहोस्, अँध्यारो आफै उज्यालोभित्र लीन भइदिन्छ। त्यसै गरेर जहाँ ज्ञानको दीप प्रज्वलन गरिदिनुहोस्, अज्ञानको अन्धकार आफै विलीन भइदिन्छ। तसर्थ हामी आउनुहोस्, भक्ति रसमा समर्पित हौँ, परमात्माको गुणानुवादमा समर्पित हौँ, भक्ति रसमा आफूलाई जीवन समर्पित गरौँ। भागवतको महात्म्यमा बताउनु भएको छ, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यकं कलौ केशवकृतना।
कलियुगमा धेरै सजिलो छ धर्म गर्नलाई। न त तपस्या गर्न पर्ने, न त परिवार त्याग्नु पर्ने, न त श्री सम्पत्ति त्याग्नु पर्ने र कलियुगमा केवल परमात्मालाई घरमै बसी बसिकन पाइने यस्तो सहज युग हजुर हामीले पाएका छौँ। यसलाई हामीले अवसर नगुमाउँ। यो अवसरलाई हामीले परमात्माको प्राप्तको निमित्त आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। आउनुहोस्, भक्ति रसमा समर्पित हौँ।
शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार।
शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर, प्रलय कालमा लय हुन जाने माटोको जीवन हाम्रो। हजुरहरूले भजनामृत श्रवण गर्नुभयो। मैले यहाँलाई धर्मको व्याख्या गर्दैछु। वास्तवमा धर्म भनेको धारण गर्ने, सत्यलाई धारण गर्ने। सत्य कहिले दग्दैन, झुटो कहिले टिक्दैन। चाहे झुटोले धेरै प्रयास किन नगरून्, झुटो कहिले टिक्दैन, सत्य कहिले दग्दैन। र सत्यमा विलम्ब हुन सक्छ, देर हुन सक्छ। सत्यको परिणाम अलि विलम्ब हुन सक्छ, तर झुटोको कार्य कहिले पनि सिद्ध हुन सक्दैन। हजुरले इतिहास हेर्नुहोस्। धर्म र कर्मको विषयमा हामीले केही भाव श्रवण गर्दैछौँ। धर्म भनेको सत्यता धारण गर्नु हो, कर्म भनेको फल प्राप्त गर्नु। कर्मले के सिकाउँछ भने ऊर्ध्वमूलमधःशाखम् अश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। यो कर्मरूपी वृक्ष चाहिँ संसारमा लट्केको छ, यसको मूल माथि छ, यसको जरा तल छैन कि यसको जरा चाहिँ माथि छ, यसको हाँगा बिगा चाहिँ संसारमा छ। त्यसैले भगवानहरूलाई पनि धरतीमा आउनुहुन्छ कर्म गर्नलाई। निजलोकम परित्यज्यम भगवान भक्तवत्सलम। स्वयं भगवानहरू यो मर्त्य मण्डलमा कर्म गर्नको निमित्त पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण अक्षरातीत धामदेखि धरतीमा आउनुभयो। भगवान नारायण पनि शेषनारायण हुँदै, त्रिदेव हुँदै, 33 कोटी देवी देवता हुँदै यस धराधाममा हाम्रो शरीरभित्र आउनुभयो। मैले यहाँलाई हिजो बताइसकेको छु, हाम्रो शरीरमा देवी देवता नै देवी देवता हुनुहुन्छ, तर आफूलाई थाहा हुनु पर्यो। त्यसैलाई भनिन्छ study yourself, keep testing yourself. हामी अरूको इतिहास पढेर एमए पास डिग्री हासिल गर्छौँ, तर आफूलाई पढ्नै भ्याउँदैनौँ।
कसले यो हामीलाई श्रवण दिनुभयो, त्वचा दिनुभयो, नेत्र दिनुभयो, नासिक दिनुभयो, यो जुबा दिनुभयो, भोइस दिनुभयो, हामीले पचाउने क्षमता दिनुभयो, सोच्ने मन दिनुभयो, स्मरण गर्ने बुद्धि दिनुभयो, अनि एकाग्र गर्ने चित्त दिनुभयो। यो त सबै अदृश्य छन्। परमात्मा पनि अदृश्य हुनुहुन्छ। कतिपय भक्तहरूले where is God, no God is here भन्नुहुन्छ। कसले भगवान देख्नु भएको छ भन्नुहुन्छ। भगवान मात्रै नदेख्ने होइन नि, मन पनि देखिँदैन, बुद्धि पनि देखिँदैन, चित्त पनि देखिँदैन, आत्मा पनि देखिँदैन, श्वास पनि देखिँदैन, अमिलो पनि देखिँदैन, पिरो पनि देखिँदैन, चिसो पनि देखिँदैन, गरम पनि देखिँदैन, निन्द्रा पनि देखिँदैन, प्यास पनि देखिँदैन, स्वाद पनि देखिँदैन, इनर्जी शरीरमा आउने शक्ति पनि देखिँदैन। परमात्मा मात्रै नदेखिने होइन, गुण पनि देखिँदैन। तर हामीले मान्छे कति रिसा रहेछ भन्छन्, यो मान्छे असाध्यै रिसा हुनुहुँदो रहेछ भन्नुहुन्छ। रिसायो भनेर केसमा देखिँदैन, रिसा भयो भनेर हातमा देखिँदैन, रिसा भयो भनेर कपडामा देखिँदैन, फर्ना मान्छे कस्तो रिसाएको भनेर घुँडामा देखिँदैन, पाउमा पनि देखिँदैन, पछाडि पनि देखिँदैन रिसाएको भनेर। यतिमा देखिन्छ, यतिमा कति रिसाएको, कति खुसी भएको, कति ह्याप्पिनेस देखिन्छ, कति क्रोधित देखिन्छ, कति इगो देखिन्छ भनेर केवल यतिमा देखिन्छ। यतिको एक्सपिरियन्स भनिन्छ नि, अनुभव यतिमा देखिन्छ। त्यसैले यसलाई एकदम राम्रो सजाउनु भनेर ऐना दिनुभएको। ऐनाले के भन्छन् भने मेरोमा जो आउँदछ म त्यसको निमित्त त्यही बनिदिन्छु। ऐनाले के भन्छ, जो मेरो सानिध्यमा आउँदछ म उसको निमित्त म त्यही बनिदिन्छु। कोही व्यक्ति
आओ श्याम फेरि मुरली बजाओ,
आओ श्याम फेरि मुरली बजाओ,
भवसागर यो पार लगाओ,
भवसागर यो पार लगाओ।
आओ श्याम